एसपी शर्माले तपाईँहरूको विरुद्धमा धेरै कार्यक्रमहरू गरे, तपाईँको एमपी हाउसधरि घेरे। त्यो समय भनेको अहिले पनि कानमा गुन्जिरहेको छ। इलेक्सनको समयमा त त्यसलाई होइन ट्रोल पनि गर्ने प्रयास गरे, तर त्यो काहीँ न काहीँ ट्रोल गरेको पनि सठिक हो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले त्यति समय भनेको छ, यदि अब पनि के अरे केन्द्रले हामीलाई बोलाएन भने चाहिँ, नबोलाएको खण्डमा तिमीहरूले हामीलाई मलाई जे पनि गर्न सक्छौ।
गरेन त उनीहरूले, जे पनि मैले त भनेको जे पनि गरेन नि त।
पर्खिनु भएको रेडी हुनुहुन्थ्यो तपाईँ?
रेडी भयो।
र कसको कुरा गर्नुभएको तपाईँले? जुन मान्छेको कुनै राजनीतिक सिद्धान्त छैन, त्यस्तो मान्छेको कुरा नगरेको राम्रो।
होइन, त्यो समय कस्तो हो नि तपाईँहरूलाई भनेको
घरि घरि चियापत्तीको हुने, घरि चियापत्ती हुने, घरि सयपत्री हुने, घरि घाँसफुल हुने है, घरि तितेपाती हुने, घरि के को उयो हुने, त्यस्तो कुरा नगरौँ। उनीहरूको आफै ठिक छैन।
होइन, मैले उहाँहरूलाई कुरा गरेको होइन, मैले त्यो समयको कुरा गरेको।
जनताले कुरा गरेको भनौँ न, मैले भनेको मलाई गर भनेको थियो त गर्नुपर्ने त, मलाई गर, म त अहिले पनि गर भन्छु।
यस जनताले अहिले पनि जनताको त्यो पनि सही हो। तर अब यो जुन प्रकार तपाईँले अप्सन नहुँदाखेरि हामी उठेको भन्ने कुरा, यो समय पनि जनताको भनाइ के छ भने तपाईँलाई जिताएको काहीँ न काहीँ के लाग्छ, जनताले तपाईँहरूमाथि मरिमेटेको जस्तो लाग्छ?
होइन, अप्सन अहिले पनि छ। जनता मुद्दामाथि मरिमेरेको, कुनै नेतामाथि होइन, मुद्दामाथि। यहाँ हेर्नुहोस् न, देशलाई माया गर्ने, माटोलाई माया गर्ने है, आफ्नोपनलाई माया गर्ने थुप्रै छ पहाडमा। हामी भावनामा राजनीति गर्छौँ, इमोसनल हुन्छ र त्यो चाहिन्छ पनि। हामी इमोसनलेस भयो भने त होइन नि त, हामी त डुब्छौँ, गोर्खा भन्ने रहँदैन यहाँनिर, बुझ्नु भएन? इमोसन चाहिन्छ, तर इमोसन इन्टेलेक्चुअल इमोसन हुनुपर्छ।
अहिले यो तपाईँहरूलाई थाहा छ छैन होइन, हामी धेरै सुन्छौँ, सानोसँग बस्ने मौका पाउँछौँ, ठुलोसँग बस्ने मौका पाउँछौँ भन्नाले सुत्ने उठ्ने भन्ने होइन, तर मतलब बात गर्ने है। यो समय कस्तो कुरा पनि चलिरहेको छ, जिम्बा जतिको चतुर कोही छैन होइन, जिम्बालाई चाहिँ सक्दैन है, सक्दैन यो।
एकदम राम्रो हो त्यो त, सर्टिफिकेट हो
तर यो कस्तो भयो भने तर ऊ चाहिँ उसकै लागि मात्रै चतुर भयो भन्ने कुराहरू उठिरहेको छ क्या। उसले उसलाई मात्रै बचाइरहेको छ, उसले उसकै चौकीलाई मात्रै बचाइरहेको छ। अब उसले के भनिरहेको छ भन्नुपर्दा तपाईँको कतिपय पार्टीका, मतलब बीजेपी होइन स्थानीय है दलका उहाँहरूले पनि मेम्बरहरूले पनि भनिरहेको छ, अब बिगार्छ भने एलएफलाई बिगार्छ भने जिम्बाले बिगार्छ पनि त भनिरहेको छ।
न मेरो
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो भन्नेहरू एकदमै अब उनीहरूले अब राजनीतिक ज्ञान नभएको होला, या जिम्बालाई नचिनेको होला, या जिम्बाप्रति आरिस भएको होला। हुन त भगवान् राम कृष्णलाई पनि यस्तो आरोपहरू आउँछ, देवी देवतालाई पनि आउँछ, केही छैन हो। अब बिगारेको हो भने त अब त्यो पार्टीले निर्णय लिनुपर्छ। सपारेको छ कि बिगारेको छ त्यो किरा फटेङ्ग्रालाई पनि थाहा छ पहाडको। जिम्बाले हरियो झन्डालाई, सुभाषवादलाई बिगारेको छ कि सपारेको छ, त्यो त महाकाल बाबामा घुम्ने ढेँडोहरूलाई पनि थाहा छ, बुझ्नु भएन? किरा फटेङ्ग्रालाई पनि थाहा छ। जानुहोस्, चारैपट्टि सोध्नुहोस्, ओपिनियन पोल गर्नुहोस्। ओपिनियन पोलमा ज्यादाले मलाई बिगारेको छ भने पनि ठिकै छ।
यो तपाईँसँग त्यो केही दिन अघि पनि उहाँले विगतको दिनहरूमा पनि तपाईँलाई तपाईँकै पार्टीको चिन्नुभयो, मैले त्यो नाम भन्ने मेन्सन गर्न चाहिनँ, तपाईँको पार्टीको उहाँ तराईतिरको, केही दिन अघि पनि उहाँले एउटा आफूले नै प्रेस रिलिज गरेको थियो, तपाईँकै अध्यक्षज्यूलाई धरी च्यालेन्ज गरेको थियो, अध्यक्ष भएर अध्यक्ष जस्तो भन्नुपर्छ, भएको हुनुपर्छ, अध्यक्षले अर्डर गरेको हुनुपर्छ, जिम्बाको कुरा सुन्नु र जिम्बाले जे भने त्यही सुन्नु हुँदैन भन्ने कुरोहरू पनि तपाईँकै
मेरो कुरा हेर्नुहोस्, मेरो कुरा उहाँहरूको कुरो हो। अब उहाँले त अध्यक्षलाई च्यालेन्ज गरेपछि अध्यक्षलाई सोध्नुपर्छ।
होइन होइन, त्यसमा तपाईँको मेन्सन त तपाईँको नाम पनि भयो नि त,
मेरो नाम उहाँले मेन्सन गरेको छैन,
गरेको छ।
नभए त मुद्दा हालिहाल्थेँ नि म। मेरो नाम मेन्सन गरेको भए त म मुद्दा हालिहाल्थेँ। मेरो नाम मेन्सन गर्नुभएको छ, त्यो उहाँले एउटा अब भन्नुभएको छ सिम्बोलिक रूपमा के कसो, त्यो सबले जिम्बै हो भन्छ, तर त्यस्तो होइन। उहाँको पनि केही मतभेद होला। हाम्रो त एकदम डेमोक्रेटिक पार्टी हो है, गणतान्त्रिक पार्टी हो, जसले जसलाई जे भन्दा पनि हुन्छ होइन, भनिरहेको छ। पार्टी जहिले छोड्दा पनि हुन्छ, जहिले आउँदा पनि हुन्छ। हाम्रो त्यस्तो डिसिप्लिनरी एक्सन भन्ने त्यस्तो हामी विश्वास राख्दैनौँ।
जिम्बाले चाहिँ पहाडलाई कस्तो नजरले हेरिरहेको छ अहिलेसम्म?
जिम्बालाई कि जिम्बाले, अब जिम्बाले त जिम्मा लिएको छ नि पहाडको मुद्दाको, जातिको अस्मिताको।
जिम्बाले लिम्बाले चाहिँ पहाडलाई
सुभाष घिसिङले अब चट्टी दिएको मान्छे हो म होइन, सुभाष घिसिङ साहबको सपना पुरा गर्ने यो सबै मैले लिएको छु। पार्टी छ हाम्रो, ठुलो पार्टी छ र पार्टीलाई अब बलियो बनाउने, मोहन घिसिङको हनुमान भएर चल्ने होइन, जातिलाई जो जसले माया गर्छ, केवल मोहन घिसिङ एउटा पार्टीको मात्र होइन। सुभाष घिसिङले सिकाउनु भयो पार्टीभन्दा अब तपाईँले देख्नु हुँदैन।
जातिको निम्ति त केही गरेर देखिएन नि जिम्बाले अहिलेसम्म।
अब तपाईँहरू त्यो उयो जस्तै हो, गान्धारी जस्तो पट्टी लगाएपछि कहाँ देख्छ?
एक दुईवटा बताइदिनु।
तपाईँ धृतराष्ट्र भएको भए चाहिँ अर्कै कुरा हो। तपाईँहरू त होइन मुद्दाको कुरा अब के, त्यही त तपाईँको ज्ञान, त्यो तपाईँको अब त्यो अल्प ज्ञान भयङ्करम भन्छ, देख्नेले देखिरहेको छ, देखेको छ, देखेको छ, प्रशस्तै छ।
मुद्दाको कुरा गरिराख्नु भएको छ, के गर्नु अहिलेसम्म, के गर्नु भएको छ? एक दुईवटा बताइदिनुहोस् न। देखिने कुरो छैन नि,
म जतिको आजसम्म यहाँ कुनै विधायकले काम गरेको छैन, म जतिको
भन्नाले
देखिएन नि अहिलेसम्म।
होइन देखेन तपाईँले त्यो मैले भने त गान्धारी जस्तो पट्टी लाग्ने कहाँ देख्छ?
होइन, कस्तो प्रकारको अलिकति बताइ त दिनुहोस्। यो अब तपाईँले त प्रमाण सक्छ नि त।
यो
आफ्नो आफ्नो I don't blow my own trumpet.
जस्तै तपाईँले एउटा सुन्नुहोस्, तपाईँले एउटा त्यो यसलाई अन्यथा नलिनु होला, एउटा तिरपाल बाँडेको फोटो प्रसार प्रसार गर्नु सक्छ भने तपाईँले काम गरेको त अवश्य भन्नुहोस् न।
म आफ्नै आफ्नै अरू होइन, अरू एमएलएले एउटा तिरपल दिएको तपाईँले नाम बताउनुहोस्। अरू एमएलएले तिरपल दिएको देख्नु भएको थियो? छोडिदिन तिरपल दिएको।
त्योसँग त तपाईँले कम्पेयरै गर्नु भएन नि त, नभए त तपाईँ र उनीहरू त उस्तै उस्तै भयो नि।
मैले बिमारीको लागि गरेको आजसम्म मैले 3 करोडभन्दा ज्यादा आफ्नो फन्डबाट पैसा दिएको है। अहिलेसम्म मैले आफ्नो गोजीबाट 10-12 जना नानीहरूलाई पढाएको, बेकारी भत्ता दिएको 20-25 जना।
हौ यस्तो भन्नुहोस् न त।
होइन त्यो भनेर हुँदैन त, राम्रो काम गरेर कहाँ भन्नु? म त केरा दिएको पनि भिडियो खिच्ने होइन।
त्यो त एनजिओले गर्छ नि, एनजिओहरूले गर्ने काम हो।
त्यो एनजिओले होइन, एनजिओ मैले एउटा अहिले तपाईँले भन्नुहुँदैछ तपाईँले के काम गर्नुभयो?
तर एमएलएलाई त्यसको लागि पठाएको होइन होला नि त। हजुर,
अब काम गर्दा फेरि एनजिओ के को एनजिओ, के एनजिओ, who is NGO? NGO त पैसा कलेक्ट गरेर गर्छ, आफ्नो गोजीबाट गर्दैन।
एमएलए त त्यो गर्नु पठाएको होइन होला नि त, होइन?
एनजिओ खोल्छ, बाहिरबाट विदेशबाट फन्ड ल्याउँछ र उसले त्यो काम गर्छ र फेरि एक दुई दिनमा राजनीतिमा कराउँछ, चिच्याउँछ, आफ्नो महत्त्वाकाङ्क्षा देखाउँछ। त्यस्तो एनजिओ म होइन। मैले जे काम गर्दैछु काम हुँदैछ,
एसपी शर्माले तपाईँहरूको विरुद्धमा धेरै कार्यक्रमहरू गरे, तपाईँको एमपी हाउसधरि घेरे। त्यो समय भनेको अहिले पनि कानमा गुन्जिरहेको छ। इलेक्सनको समयमा त त्यसलाई होइन ट्रोल पनि गर्ने प्रयास गरे, तर त्यो काहीँ न काहीँ ट्रोल गरेको पनि सठिक हो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले त्यति समय भनेको छ, यदि अब पनि के अरे केन्द्रले हामीलाई बोलाएन भने चाहिँ, नबोलाएको खण्डमा तिमीहरूले हामीलाई मलाई जे पनि गर्न सक्छौ।
गरेन त उनीहरूले। जे पनि मैले त भनेको जे पनि गरेन नि त।
पर्खिनु भएको रेडी हुनुहुन्थ्यो तपाईँ? रेडी भयो।
र कसको कुरा गर्नुभएको तपाईँले? जुन मान्छेको कुनै राजनीतिक सिद्धान्त छैन, त्यस्तो मान्छेको कुरा नगरेको राम्रो।
होइन, त्यो समय यस्तो हो नि, तपाईँहरूलाई भनेको
घरि घरि चियापत्तीको हुने, घरि चियापत्ती हुने, घरि सयपत्री हुने, घरि घाँसफुल हुने है, घरि तितेपाती हुने, घरि के को उयो हुने, त्यस्तो कुरा नगरौँ। उनीहरूको आफै ठिक छैन।
होइन, मैले उहाँहरूलाई कुरा गरेको होइन, मैले त्यो समयको कुरा गरेको।
जनताले कुरा गरेको भनौँ न, मैले भनेको मलाई गर भनेको थियो गर्नुपर्ने त, मलाई गर, म त अहिले पनि गर भन्छु।
यस जनताले अहिले पनि जनताको त्यो पनि सही हो। त्यो अब यो जुन प्रकार तपाईँले अप्सन नहुँदाखेरि हामी उठेको भन्ने कुरा, यो समय पनि जनताको भनाइ के छ भने तपाईँलाई जिताएको काहीँ न काहीँ के लाग्छ, जनताले तपाईँहरूमाथि मरिमेटेको जस्तो लाग्छ?
होइन, अप्सन अहिले पनि छ। जनता मुद्दामाथि मरिमेरेको, कुनै नेतामाथि होइन, मुद्दामाथि। यहाँ हेर्नुहोस् न, देशलाई माया गर्ने, माटोलाई माया गर्ने है, आफ्नोपनलाई माया गर्ने थुप्रै छ पहाडमा। हामी भावनामा राजनीति गर्छौँ, इमोसनल हुन्छौँ र त्यो चाहिन्छ पनि। हामी इमोसनलेस भयो भने त होइन नि त, हामी त डुब्छौँ, गोर्खा भन्ने रहँदैन यहाँनिर, बुझ्नु भएन? इमोसन चाहिन्छ, तर इमोसन इन्टेलेक्चुअल इमोसन हुनुपर्छ।
अहिले यो तपाईँहरूलाई थाहा छ छैन होइन, हामी धेरै सुन्छौँ, सानोसँग बस्ने मौका पाउँछौँ, ठुलोसँग बस्ने मौका पाउँछौँ भन्नाले सुत्ने उठ्ने भन्ने होइन, तर मतलब बात गर्ने है। यो समय कस्तो कुरा पनि चलिरहेको छ, जिम्बा जतिको चतुर कोही छैन होइन, जिम्बालाई चाहिँ सक्दैन है, सक्दैन यो।
एकदम राम्रो हो त्यो त, सर्टिफिकेट हो
तर यो कस्तो भयो भने, तर ऊ चाहिँ उसकै लागि मात्रै चतुर भयो भन्ने कुराहरू उठिरहेको छ क्या। उसले उसलाई मात्रै बचाइरहेको छ, उसले उसकै चौकीलाई मात्रै बचाइरहेको छ। अब उसले के भनिरहेको छ भन्नुपर्दा तपाईँको कतिपय पार्टीका, मतलब बीजेपी होइन स्थानीय है दलका उहाँहरूले पनि मेम्बरहरूले पनि भनिरहेको छ, अब बिगार्छ भने एलएफलाई बिगार्छ भने जिम्बाले बिगार्छ पनि त भनिरहेको छ।
न मेरो त।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो भन्नेहरू एकदमै अब उनीहरूलाई अब राजनीतिक ज्ञान नभएको होला, या जिम्बालाई नचिनेको होला, या जिम्बाप्रति आरिस भएको होला। हुन त भगवान् राम कृष्णलाई पनि यस्तो आरोपहरू आउँछ, देवी देवतालाई पनि आउँछ, केही छैन। हो, अब बिगारेको हो भने त अब त्यो पार्टीले निर्णय लिनुपर्छ। सपारेको छ कि बिगारेको छ त्यो किरा फटेङ्ग्रालाई पनि थाहा छ पहाडको। जिम्बाले हरियो झन्डालाई सुभाषवादलाई बिगारेको छ कि सपारेको छ, त्यो त महाकाल बाबामा घुम्ने ढेँडोहरूलाई पनि थाहा छ, बुझ्नु भएन? किरा फटेङ्ग्रालाई पनि थाहा छ।
जानुहोस्, चारैपट्टि सोध्नुहोस्, ओपिनियन पोल गर्नुहोस्। ओपिनियन पोलमा ज्यादाले मलाई बिगारेको छ भने पनि ठिकै छ।
यो तपाईँसँग त्यो केही दिन अघि पनि उहाँले विगतको दिनहरूमा पनि तपाईँलाई तपाईँकै पार्टीको चिन्नुभयो, मैले त्यो नाम भन्ने मेन्सन गर्न चाहिनँ, तपाईँको पार्टीको, उहाँ तराईतिरको, केही दिन अघि पनि उहाँले एउटा आफूले नै प्रेस रिलिज गरेको थियो, तपाईँकै अध्यक्षज्यूलाई धरी च्यालेन्ज गरेको थियो, अध्यक्ष भएर अध्यक्ष जस्तो भन्नुपर्छ, हुनु भएको हुनुपर्छ, अध्यक्षले अर्डर गरेको हुनुपर्छ, जिम्बाको कुरा सुन्नु र जिम्बाले जे भने त्यही सुन्नु हुँदैन भन्ने कुरोहरू पनि तपाईँकै
मेरो कुरा हेर्नुहोस्, मेरो कुरा उहाँहरूको कुरो हो। अब उहाँले त अध्यक्षलाई च्यालेन्ज गरेपछि अध्यक्षलाई सोध्नुपर्छ।
होइन होइन, त्यसमा तपाईँको मेन्सन त तपाईँको नाम पनि भयो नि त,
मेरो नाम उहाँले मेन्सन गरेको छैन,
गरेको छ।
नभए त मुद्दा हालिहाल्थेँ नि म। मेरो नाम मेन्सन गरेको भए त म मुद्दा हालिहाल्थेँ। मेरो नाम मेन्सन गर्नुभएको छ, त्यो उहाँले एउटा अब भन्नुभएको छ सिम्बोलिक रूपमा के कसो, त्यो सबले जिम्बै हो भन्छ, तर त्यस्तो होइन। उहाँको पनि केही मतभेद होला। हाम्रो त एकदम डेमोक्रेटिक पार्टी हो है, गणतान्त्रिक पार्टी हो। जसले जसलाई जे भन्दा पनि हुन्छ होइन, भनिरहेको छ। पार्टी जहिले छोड्दा पनि हुन्छ, जहिले आउँदा पनि हुन्छ। हाम्रो त्यस्तो डिसिप्लिनरी एक्सन भन्ने त्यस्तो हामी विश्वास राख्दैनौँ।
जिम्बाले चाहिँ पहाडले कस्तो नजरले हेरिरहेको छ अहिलेसम्म?
जिम्बालाई कि जिम्बाले?
जिम्बाले लिम्बाले चाहिँ पहाडलाई
अब जिम्बाले त जिम्मा लिएको छ नि पहाडको मुद्दाको, जातिको अस्मिताको। सुभाष घिसिङले अब चट्टी दिएको मान्छे हो म होइन। सुभाष घिसिङ साहबको सपना पुरा गर्ने यो सबै मैले लिएको छु। पार्टी छ हाम्रो, ठुलो पार्टी छ र पार्टीलाई अब बलियो बनाउने, मोहन घिसिङको हनुमान भएर चल्ने होइन। जातिलाई जो जसले माया गर्छ, केवल मोहन घिसिङ एउटा पार्टीको मात्र होइन। सुभाष घिसिङले सिकाउनु भयो पार्टीभन्दा अब तपाईँले देख्नु हुँदैन।
जातिको निम्ति त केही गरेर देखिएन नि जिम्बाले अहिलेसम्म।
अब तपाईँहरू त्यो उयो जस्तै हो, गान्धारी जस्तो पट्टी लगाएपछि कहाँ देख्छ?
एक दुईवटा बताइदिनु।
तपाईँ धृतराष्ट्र भएको भए चाहिँ अर्कै कुरा हो। तपाईँहरू त होइन मुद्दाको कुरा अब के, त्यही त तपाईँको ज्ञान, त्यो तपाईँको अब त्यो अल्प ज्ञान भयङ्करम भन्छ।
मुद्दाको कुरा गरिराख्नु भएको छ, के गर्नु अहिलेसम्म, के गर्नु भएको छ? एक दुईवटा बताइदिनुहोस् न।
देख्नेले देखिरहेको छ, देखेको छ, प्रशस्तै छ।
देखिने कुरो छैन नि,
म जतिको आजसम्म यहाँ कुनै विधायकले काम गरेको छैन, म जतिको
भन्नाले
देखिएन नि अहिलेसम्म।
होइन देखेन तपाईँहरूले। त्यो मैले भने त गान्धारी जस्तो पट्टी लाग्ने कहाँ देख्छ?
होइन, कस्तो प्रकारको अलिकति बताइ त दिनुहोस्। यो अब तपाईँले त प्रमाण सक्छ नि त।
यो
आफ्नो आफ्नो I don't blow my own trumpet.
जस्तै तपाईँले एउटा सुन्नुहोस्, तपाईँले एउटा त्यो यसमा अन्यथा नलिनु होला, एउटा तिरपाल बाँडेको फोटो प्रसार प्रसार गर्नु सक्छ भने तपाईँले काम गरेको त अवश्य भन्नुहोस् न।
म आफ्नै आफ्नै अरू होइन, अरू एमएलएले एउटा त्रिपल दिएको तपाईँले नाम बताउनुहोस्। अरू एमएलएले त्रिपल दिएको देख्नु भएको थियो? छोडिदिनँ त्रिपल दिएको।
त्योसँग त तपाईँले कम्पेयरै गर्नु भएन नि त, नभए त तपाईँ र उनीहरू त उस्तै उस्तै भयो नि।
मैले बिमारीको लागि गरेको आजसम्म मैले 3 करोडभन्दा ज्यादा आफ्नो फन्डबाट पैसा दिएको है। अहिलेसम्म मैले आफ्नो गोजीबाट 10-12 जना नानीहरूलाई पढाएको, बेकारी भत्ता दिएको 20-25 जना।
हौ यस्तो भन्नुहोस् न त।
होइन त्यो भनेर हुँदैन त, राम्रो काम गरेर कहाँ भन्नु? म त केरा दिएको पनि भिडियो खिच्ने होइन।
त्यो त एनजिओले गर्छ नि, एनजिओहरूले गर्ने काम हो।
त्यो एनजिओले होइन, एनजिओ मैले एउटा अहिले तपाईँले भन्नुहुँदैछ तपाईँले के काम गर्नुभयो?
तर एमएलएलाई त्यसको लागि पठाएको होइन होला नि त। हजुर,
अब काम गर्दा फेरि एनजिओ के को एनजिओ, के एनजिओ, who is NGO? एनजिओले त पैसा कलेक्ट गरेर गर्छ, आफ्नो गोजीबाट गर्दैन।
एमएलए त त्यो गर्नु पठाएको होइन होला नि त, होइन?
एनजिओ खोल्छ, बाहिरबाट विदेशबाट फन्ड ल्याउँछ र उसले त्यो काम गर्छ र फेरि एक दुई दिनमा राजनीतिमा कराउँछ, चिच्याउँछ, आफ्नो महत्त्वाकाङ्क्षा देखाउँछ। त्यस्तो एनजिओ म होइन। मैले जे काम गर्दैछु काम हुँदैछ, त्यो देखाएर गर्दैन।
कहिले देखाएको छ?
त्यो धमिराले कहिले देखाउँछ? रुख ढाल्दा आरावालाई ख्याँ ख्याँ गर्दा काट्छ, धमिराले भित्र भित्र काम रुख लड्दा देख्नुहुन्छ। जुन दिन यहाँ मुद्दाहरू फते हुन्छ त्यो दिन चाल पाउनुहुन्छ।
भनेपछि यो आउने समयमा चाहिँ साँच्चै नै पहाडले केही न केही पाउँछ भन्ने चाहिँ तपाईँको एउटा पर्छ
पाउनुपर्छ, पाउनुपर्छ, पाउँछ भन्दैन म, दिल्ली होइन।
कहिलेसम्म पाउँछ? कहिलेसम्म?
कति भयो तिमीले सोधेको, कहिलेसम्म पाउँछ? होइन पाउँछ, प्रतीक्षा धैर्य राख्नुहोस्, पाउँछ।
होइन। प्रतीक्षा गर्दा गर्दा कस्तो भएको छ भने अहिले जनता नै फ्रस्ट्रेटेड भइरहेको छ, भएको छ।
भएको छैन, भएको छैन।
त्यो तपाईँहरूले देख्नुहुन्न नि, तपाईँहरूले पनि त्यो हामीलाई गान्धारी भन्नुभयो, तपाईँ पनि गान्धारी, तपाईँको आफ्नै राजनीतिमा तपाईँ गान्धारी भएर हिँडिराख्नु भएको छ।
होइन जनता फ्रस्ट्रेटेड होइन, जनता त यहाँको व्यवस्थाले गर्दा फ्रस्ट्रेटेड छ त। जनताले त यहाँको व्यवस्थाले गर्दा, यहाँको राजनीतिले गर्दा फ्रस्ट्रेटेड छ। दिल्लीले नदिए भनेर होइन, यहाँको व्यवस्था र यहाँको राजनीतिले गर्दा जनता फ्रस्ट्रेटेड छ। हो, हामीले त्यो लिएको छौँ।
अन्य व्यवस्था पनि त लिएर आउनु भएको छैन नि त। यो व्यवस्था त चल्नै पऱ्यो नि त, होइन?
अहिले अब होइन अन्य व्यवस्था ल्याउनुको लागि पनि अब त्यो मिल्नु पर्यो नि त। यो फेडरल पोलिटी हो, फेडरल स्ट्रक्चर छ, सङ्घीय ढाँचा छ।
अहिले जे छ त्यसमा त चल्नु पऱ्यो।
होइन अहिले सङ्घीय अब अहिले जे छ त्यसमा त चल्दैन, तपाईँलाई थाहा भइहाल्यो नि के कतिको एफिसियन्ट छ। अब दार्जिलिङ पहाडमा टुरिज्म त चलाउनु सकेन। जीटीए मूल मन्त्र, जीटीए चलाउने हाम्रो दाजुहरूको, हाम्रो साथीहरूको मूल मन्त्र नै विकास हो।
हामी गोर्खाल्यान्ड माग्दैनौँ, हामी विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ भन्ने। खै के को विकास? तिमीले टुरिज्म जस्तो चिज सारा डेजर्टमा तिमीले आइसक्रिम बेच्नु सकेन भने के गर्नु, होइन? सारा डेजर्टमा आइसक्रिम बेच्नु सकेन। दार्जिलिङलाई त टुरिज्मको ब्रान्ड हो, क्विन अफ हिल्स हो। यहाँ तिमीले एउटा मोटेल, एउटा कटेज, एउटा होटेल, टुरिज्म प्रपर्टी चलाउनु सकेन भने तिमीले के चलाउनु सक्यो? केही पनि सकेन। उसो भए त जीटीए नै लिज गर्नु पऱ्यो। किन टुरिज्मको प्रपर्टी जीटीए लिज गरिदेऊ? टुरिज्मको तिमीले 20-25वटा प्रपर्टी लिज गर्दा 400 करोड आयो अरे। लु जीटीए लिज गर त, नोटिफिकेसन निकाल त, 4000 करोड त आउँछ, चलाइदिने आउँछ, झारखण्डबाट आउँछ, महाराष्ट्रबाट आउँछ, चलाइदिन्छ नि जीटीए, होइन? यो चिजहरू छ नि। यहाँको मान्छे फ्रस्ट्रेटेड, डाडु पन्यु छ, उनीहरूको हातमा छैन, डाडु पन्यु छैन, डाडु पन्यु अहिले नबन्नाका हातमा छ। उनीहरू हेल्पलेस, दाजुहरूलाई गाली गर्नु पनि कहाँ गर्नु, जग्गै छैन बिचराहरू। उनीहरूको त बाध्यता हो, मजबुरी हो। किनभने अब डर छ यहाँनिर, होइन? एउटा पोलिटिकल भ्याक्युम हुने डर छ यहाँ। उस्तै उस्तो छ, फेरि उस्तै उस्तो, जुनै जोगिया पनि कानै चिरेको, सबै ममताको प्यारो हुनुको लागि रेडी छ, रेडी। अनि दाजुले छोड्यो भने अर्को भाइ रेडी छ, फेरि अर्को उयो, फेरि अर्कोले छोड्यो भने अर्को रेडी छ। यसै कारण अब त्यो अरू समस्याहरू छ। हामीभित्र एकता छैन, हामीभित्र एकता छैन।
अच्छा दाजु, समय पनि लामो भयो, तपाईँ पनि लामो यात्रामा हुनुहुन्छ। एउटा प्रश्न राख्न चाहेँ विशेष, यो टिस्टा आपदापछि चाहिँ जुन प्रकारले अहिले टिस्टावासीहरूलाई है अब भनौँ धेरै अब आवतजावत गर्ने विभिन्न ठाउँबाट आउनेहरूलाई पनि समस्या भइरहेको छ। यसलाई लिएर चाहिँ तपाईँहरूले कस्तो मतलब सुझबुझ अथवा हेरिराख्नु भएको छ, निगरानी के कस्तो छ तपाईँहरूको?
हेर्नुहोस्, अब यसको लागि त केन्द्र सरकारको तर्फबाट राजु विष्टजीले लाइजमेन्ट गरेर जति पनि एजेन्सिजहरू छ, पाइपलाइन डिपार्टमेन्ट्सहरू छ, जो जो स्टेक होल्डर छ, उहाँसँग निरन्तर बात गरेर केन्द्रको पनि एउटा हस्तक्षेप हुनुपर्ने र अब जिटिएकाहरूले राज्यसँग गरेर यो एउटा यसमा टिस्टामा धेरै राजनीति नगरेर है, अहिले टिस्टाबाट धेरै राजनीति भयो। एउटा नेचुरल क्यालामिटी हो, कसै पोलिटिकल पार्टीले ल्याएको पनि होइन, क्लाउड बस्टिङ गरेको पनि आयो, अब डरलाग्दो सिल्टिङ भयो होइन, अब त्यो वाटर लेभल राइज भयो। तर यसलाई अब सबै यसमा त राजनीतिक रोटी सेक्नु हुँदैन। बाढ पीडितहरूको अब रिहेबिलिटेसन, रिसेटलमेन्टको एउटा राम्रो कम्प्रिहेन्सिभ प्लान बजाएर त्यो सबै एकत्रित भएर गर्नुपर्छ। टिस्टामा बाढलाई लिएर, टिस्टाको रिहेबिलिटेसनलाई लिएर पर्सनल इगो है, पर्सनल फाइटलाई त्यसमा समावेश नगरेर यसमा राम्रो प्रकारले है अब सबैसँग मिलेर, किनभने सिक्किमले पनि साथ दिइरहेको छ NH 10को लागि है। अब NH 10लाई अब यो सेन्ट्रलले नै टेक ओभर गर्नुपर्छ भन्ने कुराहरू छ, उनीहरूले सक्छ, उनीहरूको लाइफ लाइन हो। र यो NH 10हरू जो टिस्टाले गर्दा यो नेसनल सेक्युरिटीको कुराहरू हो। आजको दिनमा अब चारैपट्टि भारतको दुश्मनहरू बसिरहेको छ है, त्यसले गर्दा साह्रो पर्छ। र टिस्टामा त्यति मैले अब त्यसमा राजनीतिकरण गऱ्यो भने चाहिँ त्यहाँको पीडितहरू उनीहरू चाहिँ पीडित हुन्छ, अझै पीडित हुन्छ, उनीहरूले पाउनुपर्ने चिज पाउँदैन। र यसमा चाहिँ राजनीतिकरण छोडेर एउटा सामाजिक अप्रोच, एउटा होइन एउटा सामाजिक या कलेक्टिभ अप्रोच गरेर है विभिन्न तबकाको मानिसहरू एक भएर। अहिले त टिस्टाको त्यो कतिवटा पहिला यहाँ प्रशान्त फ्यान क्लब खोल्यो नि, प्रशान्त फ्यान क्लब त गोर्खा जनमुक्ति मोर्चा भयो, परिवर्तन भयो, त्यसमा पनि राजनीतिकरण। अब टिस्टामा पनि के के खोल्दैछ तिनीहरू पनि फेरि अर्को पोलिटिकल पार्टी खोल्ने दाउमा छ, कोही के हुने दाउमा छ, त्यो आफ्नै रोटी सेक्ने काम गर्दैछ। पीडितहरूको इन्ट्रेस्टमा टिस्टा एउटा लाइफ लाइन हो, टिस्टा एउटा लाइफ लाइन हो है, टिस्टा एउटा इतिहास पनि हो। र यसमा राजनीतिकरण गर्नेहरूलाई दण्ड हुन्छ र सक्नेले सक्नु गर्ने, गर्नु सक्नेले गर्नु सक्नुपर्छ र सकिन भने हात उठाउनु पर्यो। मैले भने त अब जीटीए पनि लिजमा देला जस्तो अवस्थामा यहाँ हामी छौँ, आएको छ।
आएको छ।
र फेलियर त एक्सेप्ट, राजनीतिमा सक्सेस पनि एक्सेप्ट गर्नु सक्नुपर्छ, फेलियर पनि मैले एक्सेप्ट गर्नु सक्नुपर्छ। त्यसलाई साँचो नेता भन्छ। हो, राजनीतिमा विष पनि खानुपर्छ, अमृत पनि खानुपर्छ, पञ्चामृत पनि खानुपर्छ। र अमृत र विषभन्दा चाहिँ बेस्ट चाहिँ पञ्चामृत हो, बुझ्नु भएन? अन्त त्यो टिस्टामा सकेन भने हात उठाइदिनुपर्छ, सल्युटै गर्छ जनताले। सकेनौँ हामीले, राजु विष्टले पनि सकेन, कोसिस गरे सकेन, भएन। यता अनित दाजुहरूले पनि सकेन सकेन, हामीले मान्दै मान्दैन। ब्लेम गर न, ब्लेम गर्नु सक्नुपर्छ जसले गरेन। गर्ने क्षमता जिटिएकोमा होइन, गर्ने क्षमता एमपीको होइन, central agencies, state government, central government हो। उनीहरूले आपदा डिक्लेयरै गरेन, नेसनल इमर्जेन्सी डिक्लेयरै गरेन। त्यो क्राइटेरिया पनि छ नेसनल इमर्जेन्सी डिक्लेयर गर्नु। यो नेसनल हाइवे एफेक्ट भइरहेको छ, भोलिको दिनमा चाइनाले केही यताउति गर्यो भने के हुन्छ? हामीले मान्दै मान्दैन, ब्लेम गर न, ब्लेम गर्नु सक्नुपर्छ जसले गरेन। गर्ने क्षमता जिटिएकोमा होइन, गर्ने क्षमता एमपीको होइन, central agencies, state government, central government हो। उनीहरूले आपदा डिक्लेयरै गरेन, नेसनल इमर्जेन्सी डिक्लेयरै गरेन। त्यो क्राइटेरिया पनि छ नेसनल इमर्जेन्सी डिक्लेयर गर्नु। यो नेसनल हाइवे एफेक्ट भइरहेको छ, भोलिको दिनमा चाइनाले केही यताउति गर्यो भने के हुन्छ? तोही छाड न मै छाड, इन्टर स्टेट कन्फ्लिक्टहरू छ, के के छ, कसले फन्ड ज्यादा दिने, कसले कम्ती दिने, के गर्ने है। अब बलुवा आएर जम्मा भइरहेको छ, अब त्यो त माइनिङ गर्नु पर्यो, बल्ल आएर त्यो ओपन टेन्डर गरिदिनु पऱ्यो। हाम्रो त एक सय एक छ होइन, एक सय एक छ त। अन्त आम्मा भूमाफियाहरू है, माइन माफियाहरूको नामहरू चलिरहेको छ, ठुल्ठुलोहरू छ। अन्त उनीहरूलाई ओपन टेन्डर गराइदेऊ, बलुवा त तुरैदिन्छ उसले, बङ्गलादेश पठाएर, भुटान पठाएर, सिक्किम पठाएर कहाँ कहाँ खन्नु देऊ न। त्यहाँ बिचमा बलुवै ढुङ्गै नभएको जग्गामा खनेर त्यो एरिया सिङ्किङ हुनुभन्दा त लु टिस्टामा खन्नु देऊ त। ल्यान्ड रिफर्म्स डिपार्टमेन्ट, एनएचपी सबै मिलेर लु त्यहाँनिर एक दुईवटा प्लान्ट लगाइदिन्छ, प्लान्ट क्वेरीहरू लगाइदिन्छ, टिस्टा मुनि टिस्टै सुकाइदिन्छ, बुझ्नु भएन? त्यस्तोहरू छ। अब यो स्ट्रेट फरवर्ड मैले भन्दै
हजुर दाजु, जाँदै जाँदै अन्तिममा सर्वप्रथम त हामी तपाईँलाई बधाई पनि दिन चाहन्छौँ। अघि तपाईँहरूको विजय भएको पछि होइन बादमा भेट्यौँ, अघि पनि दिनु सकेनौँ, तर पनि हामीले फर्स्ट भेट्यौँ नि तपाईँबाट।
ढिलो भयो, बासी भयो, बासी। मैले भने म विजय मान्दिनँ, मैले विजय माने। भोटमा चुनाव जित्नु कुनै विजय होइन। म त भुक्तभोगी हो नि। दुई दुई खेप जितेर पनि हारेको अनुभव गर्नु, केही गर्नु नसक्नु। तपाईँले सत्य कुरा गर्नुहुन्छ, जिम्माले केही गर्नु सकेन हो, जितेर पनि हारेको अनुभव छ। किनभने आफ्नो हातमा डाडु पन्यु छैन, आफ्नो हिम्मत चाहिँ छ, हिम्मत चाहिँ छ, हिम्मत चाहिँ छ।
अब त केही गर्ने एउटा। अच्छा सुन्नु, जाँदा जाँदै है अन्तिममा
बिक्री चाहिँ हुँदैन जिम्बा, बिक्री चाहिँ हुँदैन, सस्तो चाहिँ छैन किन्ने
साँच्चै नै किनभने मैले किन साँच्ची नै भन्यो भने केही वर्ष अघि तपाईँले पनि ममता ब्यानर्जीको बढी बढाइ गरेको
26।
गरेको।
होइन।
भोलिको दिनमा के होइन मे दिनमा अजयको गर्नुभयो, आजको दिनमा जिम्बाको गर्नुहुन्छ, पर्सिको दिनमा राजुको गर्नुहुन्छ होइन।
अब यो राजनीतिज्ञको
पत्रकारिता पनि पत्रकारिता अफ कन्भिनियन्स हुन्छ, राजनीति पनि राजनीति अफ कन्भिनियन्स हुनुपर्छ, बुझ्नु भएन? आजको हिजोको दिनमा जिम्बाले ममताको बढी बढाइ नगरेको भए जिएनएलएफ हुन्थेन, यो पहाडमा हुन्थेन।
किन
अब थियो त्यस्तो, तपाईँले बुझ्नुहुन्न, म त घरभित्रको मान्छे हो। त्यति बेला अब एकतन्त्रीय शासन छत्रछाया कसको थियो? पहाडमा थियो, घर डराउने, घर जलाउने, खेद्ने, बहिष्कार गर्ने, त्यो डरले होइन, त्यसलाई तुराउनु, त्यसलाई तुराउनु।
त्यो डरले चाहिँ ए
कोही कोही बेला त भगवान्ले पनि राक्षसहरूको मद्दत लिँदैन, राक्षसहरूसँग पनि साँठगाँठ हुँदैन है। राजनीतिमा, डिप्लोमेसीमा साम दाम दण्ड भेद लाउनुपर्छ। हो, ममताको बढी बढाइ गऱ्यो, भोलिको दिनमा लु हाम्रो काम गरिदियोस्, फेरि म गर्छु उसको बढी बढाइ। गोर्खाको हितमा गोर्खाले रुचाएको चिज उसले पस्कोस् त, म दिन्छु भन्नुहोस् त, हामी लाग्छौँ नि, लाग्छौँ।
त्यतै दिन्छु भन्यो भने लाग्नुहुन्छ, छोड्नु
हो यस, लाग्ने दिनु पनि पऱ्यो। तर हामीले मागेको, हामीले रुचाएको दिल्लीले दिनु नसकेको खण्डमा उसले दिन्छु भनेपछि त नो नभन्ने नि।
सबैलाई छोडेर त्यतै लाग्ने।
पोलिटिक्समा 100 डोज हुन्छ, पोलिटिक्समा 100वटा दरवाजा हुन्छ।
अझै एउटा अब जाँदै धेरै लामो पनि भयो, जाँदै जिम्बा पक्षबाट अब तपाईँहरू भने विधायकज्यू
जिम्बा नभन्नु मलाई, विधायक पनि नभन्नु सम्म। अब जिम्बा जिम्बा भनेर तपाईँले हाइलाइट अरू रिसाउँछ, बुझ्नु पनि, अरू साह्रै रिसाउँछ, आफ्नैहरू रिसाउँछ।
होइन होइन, एउटा तपाईँ जिम्बा भइसक्यो, तपाईँ पनि भुक्तभोगी अघि भनिसक्नु भएको छ नि त, आम एउटा नागरिकको हिसाबले।
एमएलए।
अब तरै पनि तपाईँ विधायक भएको हिसाबमा चाहिँ तपाईँ काहीँ न काहीँ केन्द्रको कतिवटा होइन कुरोहरूसँग टचमा रहनुहुन्छ नि त, केही त थाहा हुन्छ, एउटा दुइटा त सबै थाहा नभए पनि कुनै एउटा आउने दिनमा पहाडको जनता हाँस्ने खालको कुनै एउटा म्यासेज दिनु सक्नुहुन्थ्यो कि भन्ने नि।
हेर्नुहोस्, हाँस्नु त हामी जेमा पनि हाँस्छौँ, गोर्खा हाँसिरहेको हुन्छ होइन। एकदमै विपरीत परिस्थितिमा पनि हामी हाँस्ने हो, रमाउने हो, खुसी हुने हो। सानो कुरामा पनि है रमाइरहेको छौँ, खुसी छौँ, सन्तुष्ट छौँ।
तर भए पनि अब म चाहिँ यही प्रार्थना गर्न चाहन्छु दिल्लीलाई, दिल्लीमा बस्नेहरूलाई। हेर्नुहोस्, यहाँ एउटा इक्जाम्पल हो, देशको लागि आफ्नो प्राणको आहुति दिने, उसको आमाले फेरि भन्ने, मेरो अझै एउटा छोरा भए म देशको लागि समर्पित गर्छु। यस्तो जातिलाई, राष्ट्रवादी जातिलाई, जहिले पनि राष्ट्र सर्वोपरि, राष्ट्र सर्वश्रेष्ठ भन्नेलाई न्याय नदिने, त्यो त के हो है? भोलिको दिनमा गोर्खा कुकी हुनु पर्यो भने है, अरू हुनु पर्यो भने देशलाई साह्रो पर्छ, देशलाई साह्रो पर्छ है। अब गोर्खा पानी पनि हो, गोर्खा आगो पनि हो, होइन? गोर्खा बाँसुरी पनि हो, गोर्खा सुदर्शन चक्र पनि हो, होइन? त्यो हो नि, होइन? गोर्खा महाभवानी पनि हो है, महिषासुर मार्ने पनि गोर्खै हो है। त्यस्तो छ नि अब गोर्खाको क्यारेक्टर। अब दिल्लीले गोर्खा शिव पनि हो, गोर्खा महाकाल पनि हो। त्यो के के छ अब गोर्खाले एउटा परिचय देखेको होला, गोर्खाले अब हाम्रो लिडरहरू अब सिधा सादा लिडरहरू देखेको होला, यता विनय तामाङजी, अनित थापाजी है, यस्तोहरू अहिले होइन, विमल गुरुङजीहरू देखेको होला। गोर्खामा त सुभाष घिसिङ जस्तो नेता पनि थियो नि त, होइन? अब अघि भन्नुभयो चतुर है, है के भन्नुभयो, चतुरे, यस्तो जिम्बा, चतुरै जिम्बा पनि छ फेरि।
चतुर चनाको।
दिल्ली र कलकत्तालाई लडाएर फेरि म के गर्छु फेरि, होइन? त्यो अब अहिले अन्डर एस्टिमेट गरिहाल्नु हुँदैन, ओभर एस्टिमेट पनि गर्नु हुँदैन। तर गोर्खाले न्याय पाउनुपर्छ र राजु विष्टले पनि काम गर्नुपर्छ। राजु विष्टलाई हामीले बलियो बनाउनुपर्छ, राजु विष्टलाई अझै बलियो बनाउने र गोर्खाको विजय भएको छैन है। चुनाव विजय चाहिँ त्यो व्यक्तिको विजय हो।
भएको छैन।
जिम्बाले जित्यो, जीएनएफ पार्टी बीजेपी जिम्बाले जित्यो, राजु विष्टले जित्यो, राजु विष्ट र उसको अलायन्सले जित्यो, जातिले जितेको छैन नि। राजु जिम्बाले जित्नु जातिले जित्नु होइन, हाम्रो मुद्दाले जित्नु चाहिँ पहाडको जित हुनुपर्छ, महाकाल बाबाको जित, सिङचेल सिंह देवीको जित हुनुपर्छ, तब चाहिँ त्यो साँचो जित। धन्यवाद।
हस्, हुन्छ, thank you.